शुभ प्रभात। विज्ञान विकास वा विनाश, Albert Einstein. Science development or destructions, Albert Einstein. यो प्रसङ्ग मैले किन लगेको भन्दाखेरि केही वर्षदेखि युक्रेन र रसिया वार भइराखेको छ, युद्ध भइराखेको छ र अहिले आएर हाल इरान र अमेरिका बिचमा पनि युद्ध भइराखेको छ। त्यसले हामीहरूलाई अप्रत्यक्ष पनि नभनौँ, प्रत्यक्ष रूपमा मार पारिराखेको छ, त्यसको असर छ, जसले गर्दाखेरि सरकारी अफिसहरू समेत हप्तामा 2 दिन बिदा हुने जस्ता कुराहरू र हाम्रो नितान्त गाँसबास कपासमा पनि यसले असर पारेको छ। हुन त अब यस्तो प्रकारको अवस्था ढुङ्गे युग होइन, त्यतिखेरको जस्तो दास युग अब देखि नआएको होइन। संसारमा पनि प्रथम विश्वयुद्ध भइसकेको, दोस्रो विश्वयुद्ध भइसकेको, त्यसमा कोल्ड वारहरू जस्ता कुराहरू पनि भइसकेको, विभिन्न दर्शनको आधारमा मानिसहरूलाई रुल गर्ने क्रममा, प्राकृतिक साधन स्रोतको उपयोग गर्ने क्रममा यी कुराहरू प्रचलनमा नआएका होइनन्। तर मैले यसमा अल्बर्ट आइन्स्टाइनलाई पनि जोड्न खोजेको कुरा र यो खास विज्ञानले हामीलाई विकास गरेको छ अथवा विनाश गरेको छ भन्ने कुराहरूमा पनि मैले यसलाई समालोचनात्मक तरिकाले क्रिटिकल एनालिसिस गरेर यहाँहरूसम्म केही कुराहरू राख्न चाहेको छु। अल्बर्ट आइन्स्टाइनको जन्म 1879 एडीमा भयो र उहाँको स्वर्गीय 1955 एडीमा भएको। अब यो बिचमा उहाँले धेरै वैज्ञानिक विज्ञानका सिद्धान्तहरू प्रतिपादन गर्नुभयो, इन्भेन्सन गर्नुभयो अथवा पत्ता लगाउनु भयो। सापेक्षताको सिद्धान्त, थ्योरी अफ रिलेटिभिटी, द्रव्यमान ऊर्जा समीकरण, प्रकाश विद्युत प्रभाव र ब्राउनियन गति, ब्राउनियन मोसन। अब यस्तो किसिमले यो हाम्रो पृथ्वीमा भएका कुराहरूलाई जोडेर अथवा घटाएर अब त्यसले कस्तो असर पार्ने भन्ने खालको कुराहरूमा उहाँको धेरै ठुलो योगदान रह्यो। अब त्यो बिचमा धेरै हात हतियारहरू पनि प्रयोग भए, त्यसको दुरुपयोग भनौँ अथवा सदुपयोग भनौँ, शक्ति राष्ट्रले अथवा लड्ने क्रममा त्यसको प्रयोग पनि भएको देखिन्छ। हिरोसिमा नागासाकीमा लिटिल बोय नामक बम प्रहार अगस्त 6 1945मा त्यो विस्फोट गराएको, अगस्त 9 1945मा फ्याटम्यान बम्सले आक्रमण गरेको पनि देखिन्छ। यसबाट लाखौँ मानिसहरूको ज्यान गएको र त्यसले प्रकृतिलाई नै एकदमै भयावह अवस्थामा पारेको, अपाङ्गहरू भयो, धेरै थुप्रै व्यक्तिहरू अपाङ्गहरू भएको र त्यसको असर अहिलेसम्म पनि भइराखेको देखिन्छ। यो हामीहरू एउटा न्यारो, एउटा साँघुरो रूपमा बसेको, मैले यसलाई भन्ने पनि गर्छु, काम, क्रोध, लोभ, मोह, ईर्ष्या र अहङ्कारको कारणहरूले पनि यो सबैमा देखिन्छ। यो वर्ल्डको सबै नेसनहरूलाई हेरौँ भने त्यसको केही न केही प्रभाव अन्य ठाउँको, अन्य व्यक्तिको, अन्य राष्ट्रको प्रभाव परेको देखिन्छ।
अहिले आएर त झन् भूमण्डलीकरण भएको अवस्थामा यसको त एकदमै असर उत्तिखेरै पर्छ। एकैछिनमा आज पेट्रोल आएन, लाइन लाग्ने भइहाल्यो, आज ग्यास आएन, लाइन लाग्ने भइहाल्यो, खाना ढिलो हुने भयो। आफ्नो जीवनचर्या जो छ, दैनिक जीवन, त्यसमा एकदमै प्रभाव परेको देखिन्छ। यसमा मैले जोड्न खोजेको अर्को कुरा के भन्दाखेरि, जस्तो अल्बर्ट आइन्स्टाइनले यी कुराहरूको बारेमा विकास गरिसकेपछि आणविक हतियारको बारेमा, एटोमिक इनर्जीको बारेमा उहाँले पश्चाताप गर्नुभएको थियो। यसले गर्दाखेरि भोलि यसको दुरुपयोग भयो भनेपछि यसले नराम्रो असर पार्छ भन्ने भयो र उहाँकै जीवनकालमा उहाँको स्वर्गीय भएको 1955मा, तर अगाडि नै 1945मै के भयो भन्दाखेरि यसको प्रयोग भएको देखिन्छ। अब यसले गर्दाखेरि उहाँलाई पश्चाताप लागेर पनि होला, उहाँले एउटा घोषणापत्र रसेल आइन्स्टाइन म्यानिफेस्टो भनेर एउटा निर्माण गर्नुभयो। उहाँ त्यसमा सहभागी हुनुभयो। त्यो पछि आएर त्यसको रिलिज उहाँको देहावसान पछि भएको देखिन्छ। अब यसमा उहाँलाई सोधेको प्रश्नको उत्तर पनि एकदमै समय सान्दर्भिक जस्तो लाग्छ। हामी मानव जातिलाई धन, पैसा, लोभ, लालच विभिन्न किसिमको कुराहरूमा हामीहरू आकर्षित हुन्छौँ, तर पनि उहाँलाई एउटा सोधेको प्रश्न, हाम्रो तेस्रो विश्वयुद्ध कुन हतियारले हुन्छ भन्ने क्वेसनमा उहाँको उत्तर के छ भन्दाखेरि, तेस्रो विश्वयुद्धमा कुन हतियार प्रयोग हुन्छ भन्ने कुरो मलाई थाहा छैन, तर चौथो विश्वयुद्ध लाठी र ढुङ्गाको हतियारबाट हुन्छ भन्ने कुरोबाट के प्रमाणित हुन्छ भने, अब तेस्रो विश्वयुद्धमा जुन किसिमले हात हतियारहरू, जुन किसिमको हात हतियारहरू प्रयोग हुन्छ, त्यसले यहाँ सबै कुराहरूलाई ध्वस्त गर्छ अथवा केही पनि रहँदैन। त्यसले गर्दाखेरि चौथो विश्वयुद्ध हुने भयो भने लाठी र ढुङ्गाको आधारमा हुन्छ भन्ने कुरो बताएको बुझिन्छ। यसले गर्दाखेरि एउटा कुरो के देखिन्छ भन्दाखेरि, अबको अवस्था जो अहिले चलिराखेको छ यसमा शान्ति ल्याउन सकिएन, मानवीयताको आधारले शक्ति राष्ट्रहरूले सोचेनन्। अब यसमा अलिकति अब एक आपसमा द्वन्द्व नै सिर्जना हुँदै गयो भने यसले त्यति राम्रो गर्ने छैन र त्यसको एउटा भिक्टिम पीडा हामीहरूले बेहोर्नु पर्नेछ। आजलाई यति नै, सबैको जय होस्।